चाँडो उठ्ने भनेको ढिला उठेछु, छिटो हिँड्ने भनेको ढिलो हिँडेछु, हतार हतार भएर अहिले।
परम पवित्रको
लागेको ठाउँ चाहिँ कहाँ भन्दाखेरि साबिया मिसन सेन्टरमा हो।
यो
मिलाएर खाने अब, पार्टी हान्ने अब।
यता हेर न।
भाइ, कङ्ग्रेचुलेसन साथी, छोरा पाइयो च्याप्प। छोराको नाम चाहिँ के राख्ने हो बाबु? हेलो एन्ड नमस्ते सबैजनालाई, म फेरि पनि उपस्थित भइसकेको छु भ्लगमा। र म चाहिँ अहिले बाहिर निस्किसकेको छु छुट्टीको दिनमा। चाँडो उठ्ने भनेको ढिला उठेछु, छिटो हिँड्ने भनेको ढिलो हिँडेछु, हतार हतार भएर अहिले एकदम फास्ट मोसनमा हिँड्दैछु। र म अहिले जान लागेको ठाउँ चाहिँ कहाँ भन्दाखेरि साबिया मिसन सेन्टरमा हो। र त्यहाँ हामी हाम्रो चर्चको दाईहरू, दिदीहरू, म भेट हुनेछौँ अनि केही कुराहरू प्र्याक्टिस गर्नेछौँ। ल, दिनभरिको भ्लग हेर्नु नै हुनेछ गाइज। र म घाटीतिरबाट, झाडीतिरबाट छिरेर म निस्किँदैछु। अब दुर्गतिमा दौडिनुपर्छ अलिक परबाट। त्यहाँबाट बस लाग्दो रहेछ होइन, थाहा छैन म बसमा जान्छु कि ट्याक्सीमा जान्छु कि केमा जान्छु भनेर म आफूले थाहा छैन। हो, मेरो जुत्ता फोहोर भयो। पिचबाट हिँड्नु भने गाडीले भेट्ला नि डर, यस्तोबाट हिँड्नु जुत्ता जोगिँदैन। जुत्ता फेरि गिफ्टको जुत्ता फेरि माथि माया लाग्छ क्या गाइस, त्यही भएर गाह्रो छ। धन्न गाडी आयो भनेको यो सिटीको रहेछ, अर्को गाडी आउँछ, अर्को गाडीमा जान्छु म चाहिँ। म चाहिँ गाडीमा जाने भनेको, तर दाइ लिएर आउँदै हुनुहुन्छ, दाइको गाडीमा जाने छ म। ए ल, दाइले पनि भेट्यो।
दाजु, जय मसीह। जय मसीह दाजु।
जाँदैछौँ हामी। गएर म पनि भेट पऱ्यो।
परम पवित्रको मन्दिर हौ।
हामीले गीत गाएर पनि हिँडिसकेका छौँ।
सुनिल ब्रोलाई ल्याउने हो।
चर्च जाने अनि क्वायर प्र्याक्टिस गर्ने अनि जाने।
सम्पूर्ण मण्डली परिवारमा म सञ्चालिकाको तर्फबाट सबैजनालाई जय मसीह। आरामै हुनुहुन्छ? साथै
मसीह भन्नुहोस् न। हालेलुया। परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभएको छ। अनि परमेश्वरले हामीलाई गर्नुभएको प्रेम चाहिँ सम्म होइन, बुढासम्म होइन। फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगिगयो। फर्किआउँदैन समय, ठिकै हो यो। फर्किआउँदैन खोला जो बगिगयो। फर्किआउँदैछ येशूको हिँड्नु, धैर्य रहेछ उनको प्रेममा। फर्किआउँदैछ येशूको हिँड्नु, धैर्य रहेछ उनको प्रेममा। ओ प्रभु।
ल फेरि पनि जय मसीह। म चाहिँ रिटर्न ब्याक फर्किसकेको छु। अब बुवालाई भेट्न जान्छु होइन, दाइहरूले मलाई छोडिदिनु भयो यहाँसम्म। ल गाइस, म चाहिँ बुवालाई भेट्न जाँदैछु यहाँ झोला बोकेर। लुगाहरू छ है, बोकेको छुनेहरू लुगाहरू छ। बुवालाई भेट्न जाँदैछु। अब 5 मिनट हिँडेपछि आइपुग्। बसेर यहाँ यसो जुस सुस आइरहेछ। के खाने जुस हानी? बुवालाई भेट्यो है। यतातिर फ्रोजन माछा बल्ल भेट्यो मैले त यतातिर। ल गाइस, बुवासँग पनि गफ गफ गरियो होइन। अहिले चाहिँ म फर्केँ, बुवा रुमतिर जानु हो। अब जाने, भात खाने, सुत्ने, उठ्ने, भोलि ड्युटी जाने, यस्तै छ है। बुवालाई भेटेर पनि आइयो। अब चाहिँ सुत्नुपर्छ है खाना खाएर। आजको दिन एकदम रमाइलो भयो, आशिषित भयो। यो चाहिँ हातमा है चिकन अनि ड्यु छ है। खासमा कुरो के भनेदेखि साथीको छोरा पाएछ, कङ्ग्रेचुलेसन। त्यही भएर अब यो पार्टी सानो ल कङ्ग्रेचुलेसन, बधाई छ पहिलोचोटि बाउ भएकोमा। परमेश्वरले तिम्रो छोरालाई प्रशस्त आशिष दिउन्।
ड्यु लिन पठाएको यत्रो सानो सानो लिएर आइरहेको छ यो त।
यो मिलाएर खाने अब, पार्टी हान्ने अब।
यता हेर न।
ल है, कङ्ग्रेचुलेसन साथी, छोरा पाइयो च्याप्प। छोराको नाम चाहिँ के राख्ने हो? बाउको त कुशल हो।
बानहरू राखिसक्यो नाम।
के राख्यो? मम्मीले राख्यो होला नि त।
मेरै नामबाट जोडिने नाम राख्ने भनिदिएको रे बानहरूले अघि न।
ए ल ल ल, पार्टी हानिहालौँ।
लु त्यता हेर न।
ल ल।
यता हेर न।
ल पोखिहाल्यो यार त्यही पनि।
यत्रो यत्रो लिएर।
अर्को ल्याउनु पर्छ नि त ठुलै तिमीहरूलाई त दुईजनालाई।
ल बधाई।
ल सबैजना लागियो आज।
अब लाग्यो।